विभिन्न व्यक्तिले अतिक्रमण गरेको 1800 रोपनी सरकारी जग्गा सम्बन्धी 25 वर्ष अघिको प्रतिवेदन अझै सार्वजनिक हुन सकेन। एक आनादेखी रोपनीसम्म अतिक्रमण गर्नेको संख्या 4000 भन्दा बढी। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा अपूरो संशोधन, काउन्सिल पदाधिकारी नियुक्तिमा सरकार हावी हुने प्रावधान यथावत। सरकारले नीतिगत र व्यवहारिक सुधार गरेको दावी गरे पनि वैदेशिक लगानी आकर्षित हुन सकेन। गत वर्षको तुलनामा बाह्य लगानी 25% घट्यो। तालिवानसंगको शान्तिवार्तापछि अफगानिस्तानमा खटिएका 5000 भन्दा बढी अमेरिकी सेना फिर्ता हुँदै अमेरिकी गठवन्धन नेतृत्वको सेना विरुद्ध आक्रमण नगर्ने तालिबानको भनाई। र वेस्टइण्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इण्डियाको शानदार जीत, क्यारेवियन टोली 257 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगले 25 वर्ष अघि विभिन्न व्यक्तिद्वारा अतिक्रमित भनी औल्याएको 1800 रोपनी सरकारी जग्गा अझैसम्म सरकारले खोजेको छैन। सरकारी र सार्वजनिक जग्गा अतिक्रमण भएको गुनासो बढेपछि 2049 पुस 16 गते तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विभिन्न भूमि सुधार सचिव पूर्व भूमि सुधार सचिव रामबहादुर रावलको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गर्नुभएको थियो। आयोगले 2 वर्ष लगाएर 1300 पृष्ठ लामो प्रतिवेदन सरकारलाई बुझाएको थियो, जसमा काठमाडौँ उपत्यकामा मात्र विभिन्न ओहदामा बसेका व्यक्तिले नदी, पोखरी, ढुङ्गेधारा, मन्दिर, खुला चौर, सामाजिक संघ संस्थाको जग्गा, कुलो, चिहान, विभिन्न नदीको उकास भएको जग्गा, सरकारी वन लगायतको गरी करिब 1800 रोपनी जग्गा अतिक्रमण भएको उल्लेख छ। प्रतिवेदन हालसम्म सार्वजनिक गरिएको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा प्रतिवेदन थन्काइएको छ। सो प्रतिवेदन अध्ययन गर्न समेत पाइँदैन। मन्त्रालयका एक उच्च अधिकारीले भने, ठूला बडाले जग्गा अतिक्रमण गरेको प्रतिवेदनमा छ, त्यसकारण त्यो सार्वजनिक भएन, लागू गर्न पनि कठिन छ। विभिन्न स्वार्थ समूहहरूले यसलाई सार्वजनिक गर्न दिएनन्। सूक्ष्म ढंगले अध्ययन गरिएको भन्दै उनले आयोगले समाधान पनि सजिलो तरिकाले दिएको बताए। अहिले पनि निस्वार्थ हिसाबले त्यसलाई कार्यान्वयन गर्ने हो भने लागू गर्न सकिन्छ। ती अधिकारीले भने, लागू गर्न न सरकारले साहस गर्छ न स्वार्थ समूहहरूले लागू गर्न दिन्छन्। एक आनादेखि रोपनीसम्म सरकारी जग्गा अतिक्रमण गर्नेको संख्या 4,500 भन्दा बढी रहेको ती अधिकारीले बताए। आयोगले महानगरपालिकाका प्रत्येक ओडामा गएर अध्ययन गरेको प्रतिवेदनमा उल्लेख छ।
संसदमा दर्ता गरिएको मिडिया काउन्सिल विधेयकका केही विवादास्पद प्रावधान संशोधन गर्न सत्तारूढ र विपक्षी दुवैतर्फका सांसद सहमत भए पनि यसको गठन प्रक्रियामा उनीहरूको मत बाझिएको छ। विधेयकमाथि नेकपाका 15 सांसदले संयुक्त रूपमा हालेको संशोधन प्रस्तावमा काउन्सिल पदाधिकारी नियुक्तिमा सरकार हावी रहने प्रावधान यथावत छ। विधेयकमा सञ्चार मन्त्रालयका सचिव नेतृत्वको समितिको सिफारिसमा सरकारले काउन्सिलको अध्यक्ष र पदेन सदस्य बाहेकका सदस्य नियुक्त गर्न सक्ने प्रावधान छ। पत्रकार महासंघ सहित विभिन्न संघ संस्थाले सो प्रावधानको विरोध गर्दै आएका छन्। महासंघले काउन्सिलका अध्यक्ष र सदस्य नियुक्तिको सिफारिस राष्ट्रिय सभा अध्यक्ष नेतृत्वको समितिबाट हुनुपर्ने भन्दै आएको छ। काउन्सिलको स्वायत्तताका लागि काउन्सिल सरकारप्रति नभई संसदप्रति जिम्मेवार रहने गरी विधेयकमा संशोधन गर्नुपर्ने महासंघको माग छ। काउन्सिलले आफ्नो प्रतिवेदन सरकारलाई नभई संसदको समितिलाई बुझाउनु पर्ने प्रावधान राख्न पनि महासंघले जोड दिएको छ। आचार संहिता उल्लङ्घन गर्नलाई 25,000 देखि 10 लाख रुपैयाँसम्म जरिवाना र मनासिब क्षतिपूर्तिको प्रावधानलाई हटाइनुपर्ने महासंघको मागमा भने सत्तापक्ष र प्रतिपक्ष दुवै सहमत देखिएका छन्। नेकपाका सांसदले हालेको संशोधनमा जरिवाना हटाएर मध्यस्थता गरी मेलमिलाप गराइने उल्लेख छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सम्बन्धी एन्टिबडीको उपचारका क्रममा हिजो नेशनल युनिभर्सिटी अस्पताल सिंगापुरमा छैठौं पटक प्लाज्मा फेरेसिस गरिएको छ। 12 वर्षपछि दिल्ली स्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको रगतमा क्रिएटिनिनको स्तर 2 पुगेपछि सम्भावित समस्या आकलन गर्दै करिब 1.5 महिना अघि विभिन्न परीक्षण एवं उपचार प्रक्रिया सुरु भएको हो। कान्तिपुरलाई सिंगापुरबाट प्राप्त जानकारी अनुसार दिन बिराएर गरिराखिएको रगत शुद्धिकरणसँग सम्बन्धित उपचारको क्रम भोलि समाप्त हुनेछ। यसअघि प्रधानमन्त्रीले बिहिबार आराम गरेर शुक्रबार स्वदेश फर्कने कुरा भए पनि शनिबारसम्म लाग्न सक्ने एक चिकित्सकले बताएका छन्। ती चिकित्सकले भने प्लाज्मा फेरेसिस गरेपछि एन्टिबडी स्तर आदि हेर्ने भएकाले उहाँ शनिबार फर्कने कुरा भएको छ। चिकित्सकका अनुसार यसअघिको उपचारपछि स्वदेश फर्कँदा समेत केही साइड इफेक्ट देखिएको थियो। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीको शरीरमा देखिएको केही बढी मात्रामा मृगौला सम्बन्धी एन्टिबडीलाई निष्कासन गरी निराकरण गर्ने उपचार विधि प्लाज्मा फेरेसिसलाई निरन्तरता दिन पुनः दोस्रो पटक सिंगापुर लगिएको जानकारी दिनुभयो।
गत वर्षको तुलनामा मुलुकमा 13 अर्ब 7 करोड रुपैयाँ बराबर प्रत्यक्ष विदेशी लगानी एफडीआई भित्रिएको छ। यो गत वर्षको तुलनामा 25%ले कम हो। आर्थिक वर्ष 74-75मा यस्तो लगानी 30%ले बढेको थियो। गत आर्थिक वर्षको 12 महिना विदेशी लगानी घटेको छ। विदेशी लगानी बढाउन सरकारले थुप्रै नीतिगत र व्यवहारिक सुधार भएको दावी गरिरहेको वर्षमा सबै महिना विदेशी लगानी घटेको हो। त्यसो त गत वर्ष सरकारले लगानी सम्मेलन पनि गरेको थियो। सम्मेलनमा विभिन्न राष्ट्रका 4 दर्जनभन्दा बढी लगानीकर्ताको सहभागिता थियो। सम्मेलन मार्फत करिब 30 खर्ब रुपैयाँ विदेशी लगानी भित्र्याउने महत्वाकांक्षी लक्ष्य सरकारले राखेको छ। यथार्थमा मुलुक भित्रिएको कुल विदेशी लगानी भने निरन्तर घट्दो क्रममा रहेको छ। आर्थिक वर्ष 74-75मा कुल 17 अर्ब 55 करोड रुपैयाँ बराबर विदेशी लगानी नेपाल भित्रिएको थियो। सरकारले नीतिगत सुधार गरेको जनाए पनि लगानीकर्ता विश्वस्त हुने आधार विकास भइ नसकेकाले विदेशी लगानी बढ्न नसकेको अर्थविदहरू बताउँछन्। अर्थविद केशव आचार्यले भन्नुभयो, विदेशी लगानीकर्ताले नेपालको लगानी वातावरणलाई पत्यार गरेका छैनन्। एकद्वार प्रणालीका लागि कार्यालय खोलिए पनि पर्याप्त कम्प्युटर पनि राख्न सकिएको छैन। अरू सुविधाको कसरी अपेक्षा गर्ने? गत वर्षभरि विदेशी लगानी घटे पनि यो वर्ष वृद्धिको सम्भावना रहेको दावी राष्ट्र बैंकले गरेको छ। यसैबीच गएको 3 वर्षमा करिब 37 अर्ब रुपैयाँ मात्र नेपाल भित्रिएको छ। यो अवधिमा आएको विदेशी लगानी अपेक्षाभन्दा निकै कम रहेको छ।
नियमन र कामदारलाई क्षतिपूर्ति दिलाउन बाध्यकारी नियम ल्याइएपछि 262 वैदेशिक रोजगार व्यवसायी कम्पनी गाभिएर 114वटा बनेका छन्। व्यवसायीले 6वटासम्म म्यान पावर आपसमा गाभेर एउटा कम्पनी बनाएका छन्। कम्पनी एक आपसमा गाभ्न सक्ने गरी 6 करोड़ रुपियाँसम्मको धरौटी राख्नुपर्ने बाध्यकारी नियम ल्याइएपछि व्यवसायी मर्जरको प्रक्रियामा पुगेका हुन्। तोकिएको धरौटी भदौ 18 भित्र व्यवसायीले राखिसक्नुपर्नेछ। 262बाट गाभिएर बनेको 114 सहित 637वटा म्यानपावर कम्पनीले विभागमा तोकिएको धरौटी जम्मा गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अनुमान गरे अनुसार नै म्यानपावर कम्पनी दर्ता भएका छन्। सरकारले 1200को संख्यामा रहेका म्यानपावर कम्पनीलाई आधामा झार्ने योजना बनाएको थियो, जसअनुसार कामदार पठाउने संख्या तोकेर धरौटी रकम निर्धारण गरिएको थियो। एक आर्थिक वर्षमा 3000 जना भन्दा कम कामदार पठाउने कम्पनीले 50 लाख नगद र 1 करोड 50 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी, 5000सम्म कामदार पठाउनेले 1 करोड नगद र 2 करोड ब्याङ्क धरौटी तथा 5000 भन्दा बढी कामदार पठाउने कम्पनीले 2 करोड रुपियाँ नगद र 4 करोड ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने नियम छ। झण्डै 90% कम्पनीले 2-2 करोड रुपियाँ राखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले मङ्सिर 14मा हुने उपनिर्वाचनमा भाग लिन चाहने राजनैतिक दलहरूलाई दल दर्ता गर्न आह्वान गरेको छ। यसका लागि आयोगले भदौ मसान्तसम्मको समयसीमा तोकेको छ। 2074 सालको प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तह निर्वाचनमा भाग लिएका दलले भने उपनिर्वाचनका लागि दर्ता गराउनु नपर्ने आयोगले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। सो निर्वाचनपछि एकीकरण भई नयाँ कायम भएका दल, नयाँ दर्ता भएका दल, नाम परिवर्तन गरेका र पहिले दर्ता नभएका दलले अनिवार्य दर्ता गराउनु पर्ने आयोगका प्रवक्ता सहसचिव शङ्कर खरेलले जानकारी दिनुभयो। उपनिर्वाचन प्रायोजनका लागि संसदमा रहेका नेकपा र समाजवादी पार्टीले पुनः दल दर्ता गराउनु पर्नेछ। संवैधानिक व्यवस्था अनुरूप पार्टी एकीकरणपछि पहिलो पटक चुनावमा सहभागी हुन लागेका यी दलले आयोगमा दर्ता गर्नुपर्ने खरेलले बताउनुभयो। राप्रपा संयुक्त तथा तत्कालीन साझा पार्टी र विवेकशील पार्टीले समेत उपनिर्वाचन प्रायोजनका लागि पुनः दल दर्ता गर्नुपर्नेछ। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका कुल 51 पदमा उपनिर्वाचन हुँदैछ।
सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठलाई ल्याउने अनौपचारिक समझदारी गरेका छन्। अर्को बेपत्ता छानबिन आयोगमा भने पुरानै पदाधिकारीलाई दोहोर्याउने पक्षमा नेताहरू देखिएका छन्। दुई दलका शीर्ष नेतृत्वबीच बनेको अनौपचारिक सहमतिलाई सिफारिस समितिले कानूनी प्रक्रिया पुर्याएर अघि बढाउने तयारी गरेको छ। समितिको बैठक आज बस्दैछ। आयोगमा पदाधिकारी नियुक्तिका लागि गत चैत्र 12मा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरिएको थियो। समितिले सत्य निरूपण ऐन अनुसार दुवै आयोगमा पदाधिकारी हुनका लागि इच्छुक र योग्य उम्मेद्वारलाई दरखास्त दिन आह्वान गरेको थियो। 57 आकांक्षीले आवेदन दिए पनि पदाधिकारीको नाम सिफारिस नगरी समितिले दलका नेताहरूको मुख ताक्दै आएको थियो। समितिले उम्मेद्वारहरूमा श्रेष्ठलाई थप गरी आजै नै सूची प्रकाशित गर्ने तयारी गरेको छ। समितिले बनाएको कार्यसूची अनुसार उम्मेद्वारको नाम सार्वजनिक भएपछि 3 दिनसम्म प्रतिक्रिया लिने समय छुट्याइनेछ। त्यसपछि प्रक्रिया पुर्याएर दुवै आयोगका समितिको नाम सिफारिस गरिनेछ। स्रोतले भनेको छ, कुनै अप्रत्याशित घटना नभए श्रेष्ठलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष बनाउने कंग्रेस र नेकपाको तयारी छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिंगापुर जाने अघिल्लो दिन भदौ 4 गते बालुवाटारमा बसेको नेकपा र कंग्रेसका शीर्ष नेताको बैठकले श्रेष्ठकै नाममा समझदारी गरेर प्रक्रिया अघि बढाउन सिफारिस समितिलाई निर्देशन दिएको थियो। नेकपा र कंग्रेस बीच कसलाई अध्यक्ष बनाउने भन्नेमा दर्जनौं पटक छलफल भए पनि सहमति जुटेन। सिफारिस समितिले दलहरूको सहमति खोजेपछि आयोग 5 महिनादेखि पदाधिकारी विहीन छ।
काठमाडौँ जिल्ला अदालतले प्रमाणित गरेको एक फर्जी वारिसनामाबाट बुढानीलकण्ठको 2 रोपनी 8 आना जग्गा झुक्क्याएर अर्कै व्यक्तिको नाममा पास भएको भेटिएको छ। काठमाडौँका तत्कालीन न्यायाधीश रमेश राज पोखरेलको आदेशमा बनेको नक्कली वारिसनामाका कारण चन्दन कृष्ण कायस्थको नाममा रहेको जग्गा अर्कैको नाममा पास भएको हो। 6 महिना अघिको यो प्रकरणमा अख्तियारले न्यायाधीशको भूमिकालाई प्रश्न उठाई न्याय परिषदमा फाइल पठाउने तयारी गरेको छ। अख्तियारको आरोपत्रमा भनिएको छ, 2042 सालमा काठमाडौँमा नगर पञ्चायत थियो, तर काठमाडौँ महानगरपालिका भनी उल्लेखित नागरिकताका आधारमा अधिकृत वारिसनामा बनेको देखिएको छ। 42 साल भदौ 18 गते काठमाडौँ जिल्ला अदालतले बनाइदिएको अधिकृत वारिसनामाका कारण एउटा व्यक्तिको जग्गा अर्कैको नाममा पास भएको हो। सो दिन न्यायाधीश रमेश राज पोखरेलको इजलासले अधिकृत वारिसनामा प्रमाणित गरेको अभिलेखबाट देखिन्छ। बुढानीलकण्ठ गाविसको 3वटा कितामा रहेको 2 रोपनी 8 आना जग्गा चन्दन कृष्ण कायस्थको नाममा थियो। चबहिलको मालपोत कार्यालयले गरेको श्रेष्ठमा उनको फोटो उप्काएर नक्कली हस्ताक्षर र औंठा छाप गरेको भेटिएको छ।
संघीय संसद सचिवालय सिंहदरबारमा प्रदेशसभा सम्पर्क तथा समन्वय शाखा छ, तर प्रदेशहरूले उद्देश्य अनुरूप समन्वय नगर्दा शाखा प्रभावकारी बन्न सकेको छैन। गण्डकी प्रदेशसभा सचिवालय सो शाखाबारे जानकार भए पनि अहिलेसम्म कुनै समन्वय नभएको सचिवालयका सचिव हरिप्रसाद बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, कुनै विषयमा जानकारी लिन चाहे सचिव सचिव बीच मौखिक कुराकानी हुन्छ, शाखासँग त्यस्तो समन्वय भएको छैन। शाखाले प्रदेशसभा सचिवालयलाई समन्वयका लागि फोकल पर्सन तोक्न भनेको थियो। सोही अनुसार सचिवालयले शाखा अधिकृत सरहको व्यक्ति तोकेर पठाएको थियो। फोकल पर्सन र शाखा बीच कुनै पनि समन्वय भएको जानकारीमा नआएको बास्तोलाले बताउनुभयो।
रेल आउने समय नजिकिए पनि विभिन्न स्टेशनका लागि चाहिने कर्मचारीको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। रेल विभागले कार्तिक अन्तिमसम्ममा रेल आउने दावी गर्दै कर्मचारी माग गरेको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार 2 महिना अघि नै करिब 200 भन्दा बढी कर्मचारी माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पठाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, रेल स्टेशनका लागि संगठनको संरचना बनाएर कर्मचारी माग गरेका छौँ। सबै कर्मचारी रेल सञ्चालनका लागि हो, माग स्वीकृतिको क्रममा छ। उहाँले कर्मचारी राख्ने प्रक्रिया लामो हुने बताउनुभयो। भौतिकले कर्मचारी मागबारे अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मन्त्रालय, लोकसेवा आयोगमा पत्रचार गरिसकेको छ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चिकित्सा विद्यार्थीका जायज माग पूरा हुने पूरा गर्न हिजो त्रिभुवन र काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। त्रिवी र काठमाडौँ विश्वविद्यालयका डीन कार्यालयमा तालाबन्दी गरेर विद्यार्थी आन्दोलनमा उत्रिएको भोलिपल्टै हिजो मन्त्री पोखरेलले पदाधिकारीलाई डाकेर संवाद प्रक्रिया थाल्न निर्देशन दिनुभएको हो। एमबीबीएस लगायत चिकित्सा शिक्षा सम्बन्धी विषयको प्रवेश परीक्षा प्रभावित हुन नदिन मन्त्रालयले विश्वविद्यालयलाई आन्दोलित विद्यार्थीसँग वार्ता गर्न निर्देशन दिएको उपसचिव पुष्प ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्रीले विद्यार्थीको पूरा गर्न सकिने जायज मागहरू पूरा गरेर अघि बढ्न दुवै विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। वार्ता कमिटी गठन गरेर संवाद थाल्न भनिएको छ। विद्यार्थीले चिकित्सा शिक्षा ऐनले तोके बमोजिम एकीकृत प्रवेश परीक्षाबाट भर्ना लिनुपर्ने, 75% विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने, मेडिकल कलेजले विभिन्न शीर्षकमा असुल्दै आएको मनोमानी शुल्क फिर्ता गर्नुपर्ने लगायत 8 बुँदे माग अघि सारेका छन्।
अब केही समाचार संक्षेपमा। सरकारले 2076 साललाई साक्षर नेपाल वर्ष तय गरे पनि निरक्षरता उन्मूलन हुन अझै 2 वर्ष लाग्ने देखिएको छ। भदौ 22 गते पर्ने अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा 40औं राष्ट्रिय शिक्षा दिवसका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्रालयले यस्तो जानकारी दिएको हो।
व्यक्तिका नाममा सारिएको मोरङ बेलबारी 2 को सहारा बालग्रामको जमिन नागरिक समाज र राजनीतिक दलको दबावमा संस्थाकै नाममा फिर्ता गर्ने सहमति भएको छ।
भक्तपुर क्यान्सर अस्पताललाई अन्यलमा नराख्न चिकित्सक तथा कर्मचारीले आग्रह गरेका छन्। नेपाल अर्बुद रोग निवारण संस्थाका केन्द्रीय अध्यक्ष एवं अस्पताल व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र कुमार श्रेष्ठ ईश्वर लगायत पदाधिकारीले अनियमितता गरेको भन्दै भक्तपुर नगरपालिकाले अस्पतालमा हस्तक्षेप गरेपछि उब्जिएको विवाद तत्काल सुल्झाउन उनीहरूले माग समेत गरेका छन्।
प्रदेश सरकारले 8वटा जिल्लामा 86वटा संरक्षण पोखरी निर्माण गरेको छ। पोखरी निर्माणपछि बस्तीका कुवा र ट्युबवेलमा पानी आउन थालेका छन्। वन्यजन्तु पनि तिर्खाएर पानी खान बस्तीतिर झरेका छैनन्।
मकवानपुरमा गाँजा नष्ट गर्न सुरक्षाकर्मी नै परिचालन गर्नु परेको छ। 60 जनाको प्रहरी 4 समूहमा विभाजित गरी राक्सिङराङको विभिन्न वडामा गाँजाको बोट र ब्याड नष्ट गर्न आइतबारदेखि खटिएको हो।
र 2 करोड चन्दा नदिए ज्यान मार्ने धम्की दिएको भन्दै रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काले उपाध्यक्ष सहित 5 जनालाई कारबाहीका लागि किटानी जाहेरी दिनुभएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालगञ्ज डिपोबाट पेट्रोलियम पदार्थको स्टक ट्रान्सफरमा इन्धन चोरी हुने गरेको पाइएको छ। स्टक ट्रान्सफर भइसकेका ट्याङ्क ट्रकहरूलाई डिपो बाहिर पार्किङ गर्दा सबैजसो ट्याङ्क ट्रकहरूमा अस्वाभाविक रूपमा नोक्सानी देखिएको हो। राती अञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनले भदौ महिनामा जाँच गर्दा अधिकांश ट्याङ्करबाट इन्धन चोरी भएको पाइएको छ।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा खटिएका 5400 अमेरिकी सेना अबको 20 साताभित्र मुलुक फिर्ता हुने भएका छन्। अमेरिका र तालिबान बीच वार्ताका क्रममा भएको सहमति अनुसार अमेरिकाले सो संख्यामा सेना फिर्ता गर्ने निर्णय भएको एक वरिष्ठ मध्यस्थकर्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सेना फिर्तीको बदलामा तालिबानले अफगानिस्तानमा आफ्नो शिविर नराख्ने र तैनात अमेरिकी सेना र त्यसका गठबन्धनमाथि कुनै पनि आक्रमण नगर्ने सहमति भएको मध्यस्थकर्ता जालमे खालिद जातको भनाइ छ। तालिबानका क्रियाकलाप सम्झौता अनुरूप नै अघि बढेमा वा अवस्था शान्तिपूर्ण नै रहे अबको 135 दिनभित्रै विद्यमान 5वटा शिविरबाट अमेरिकी सेना फिर्ता गरिने उहाँको भनाइ छ। अमेरिकामा हाल 14,000 अमेरिकी सेना तैनात छन्।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत वेस्टइण्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पनि इन्डियाले शानदार जित हात पारेको छ। घरेलु टोलीलाई 257 रनले हराउँदै इन्डियाले दुई खेलको टेस्ट सिरिज आफ्नो पक्षमा पारेको हो। 468 रनको लक्ष्य पछ्याएको क्यारेबियन टोली चौथो दिन नै 210 रनमा समेटिएपछि इन्डिया फराकिलो जित निकाल्न सफल बन्यो। रविन्द्र जडेजा र मोहम्मद सामीले समान 3 तथा इशान्त शर्माले 2 विकेट चट्काएपछि वेस्ट इन्डिजको इनिङ्स ध्वस्त भएको थियो। सम्राट ब्रुकले 50 र कप्तान जेसन होल्डरले 39 रन बनाएको इनिङ्समा अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। उसले पहिलो इनिङ्समा 117 रन मात्र बनाएको थियो। पहिलो इनिङ्समा 416 रन बनाएको इन्डियाले 4 विकेट गुमाएर 168 रन बनाएपछि दोस्रो इनिङ्स समाप्तिको घोषणा गर्दै क्यारेबियन टोलीलाई 468 रनको लक्ष्य दिएको थियो। खेलमा इन्डियाका Hanuma Vihari player of the match घोषित भए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29.2 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भए भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ।
हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।